विश्वनिकेतन स्कुलमा चाहिँ कक्षा 9 देखि पढ्दै आएको हो। अनि यो स्कुलमा आएपछि हुन्छ नि, इन्टरभ्यू दिने बेलामै टिचरहरू अलिक बढी म्युचुअल भएको मैले फिल पाएँ अनि सपोर्टिभ पनि पाएँ। अनि त्यसपछि बिस्तारै क्लासहरूमा आएँ अनि क्लासहरूमा एजुकेसन हुन्छ नि, पढाइको साथसाथै एक्स्ट्रा एक्टिभिटिजहरू पनि धेरै थियो। अनि जस्तै क्लासमा कुनै पनि टिचरले हुन्छ नि, अब जस्तै मैले केही कुरा नबुझेको छैन भने सरहरूले हुन्छ नि, तिमी आऊ, टिफिन बेला, ब्रेक बेला, जुन बेला पनि आएर सोद्धा हुन्छ भन्नुहुन्थ्यो। अनि त्यो कुरा यहाँ आएपछि त्यो कुरा अलि राम्रो लाग्यो मलाई होइन। अनि त्यसपछि मेरो पढ्ने चाहिँ ह्याबिट एकदमै राम्रो नै रह्यो। स्टुडेन्टहरूले मेरो फर्दर प्लानिङ चाहिँ म साइन्स पढ्छु होइन। अब त्यस्तो कलेजहरू त अहिले फिक्स छैन, अहिले प्लानिङ हुँदैछ। अनि म अरू भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने आत्तिनु पर्दैन होइन, आफूले चाहिँ बेस्ट दिनुपर्छ, राम्रो गर्नुपर्छ होइन। अब जस्तै बुकको सिलेबसहरू चाहिँ सबै बुझेको हुनुपर्छ, सबै आउनुपर्छ, कुनै आत्तिनु पर्दैन। मैले कुन पब्लिकेसनको बुक पढ्नुपर्छ, के गर्नुपर्छ त्यस्तो केही छैन। आफूले नबुझेको कुराहरू चाहिँ आफ्नो टिचरहरूलाई सोध्नुपर्छ। अनि मेरो चाहिँ फ्यामिली सपोर्ट पनि एकदमै राम्रो रह्यो। म विश्वनिकेतन चाहिँ 9देखि, म पहिला चाहिँ गाउँको स्कुल पढ्थेँ उतै, अनि 9देखि यहाँ जोइन गरेपछि म दाइ र भाउजूसँग बस्थेँ। अनि दाइ भाउजूले पनि लास्टै सपोर्ट गर्नुभयो अनि मम्मी बाबाको पनि लास्टै सपोर्ट रह्यो। कहिले पनि मम्मी बाबाले होइन त्यस्तो कर गर्नु भएन, पढ पढ भन्नु भएन, सधैँ सपोर्ट गर्नुभयो कि राम्रो टाइममा राम्रो गर्नुपर्छ, मतलब पुरै सबैलाई लिएर एक्स्ट्रा एक्टिभिटिज पढाइ सबैलाई लिएर पढ्नुपर्छ भन्ने हौसला दिनुभयो। अनि त्यो लागि मेरो एकदमै इफेक्टिभ रह्यो, टिचरहरूको सपोर्ट, प्यारेन्ट्सहरू सबैको।